ओभर दुःख पाइयो।
काम गर, म त के भएछ भने एकछिन भन्यो।
उज्यालो भइसक्यो, म चाहिँ उठिसकेँ, मुख सुख पनि धोएर रेडी भइसकेँ। अब साथीलाई उठाउँछु। ओइ सफलले, सफल उठ्न हौ, नजाने?
जाने। Good morning everyone. अब हामी सन्दकपुरको यात्रा जाँदैछौँ। अब उठेर मुख सुख धुने अनि
हिँड्ने हामी होइन। हल्का स्वर पनि बिग्रिसकेछ। यो घर त कति तला हो मुनि?
5 तला।
5 तला हो। त्यस्तो साह्रो जाडो त रहेन रहेछ नि।
जाडो यो बिहान बेलुका जस्तो छैन, राति चाहिँ जाडो भयो तपाईँहरूलाई।
राति त गर्मी भयो नि दुइटा सिरकलाई त। अहिले चाहिँ हामी निस्किसक्यौँ होटलबाट। आज चाहिँ डे 2 हो। फेरि बिप्लाटीतिर आउनु भने होटल दिनेश इनमा बस्दिनु, यहाँनिर एकदम राम्रो सर्भिस दिनुहुँदो रहेछ। Lodging with rooftop restaurant and bar.
भाइले खोर्सानी दे। अब पुग्छ भाइ। अँ।
दुःख दिन्छ यार यो बाइक, त्यसको स्ट्यान्ड पनि बिग्रेको छ, बिल्ला बाइक गएको। ल भाइ, ल अहिले चाहिँ हामी रुमबाट निस्केर हिँडिसक्यौँ सन्दकपुरतिर। चिसो चिसो हावा चलिरहेको छ। ओइ माई पोखरी 12 किलोमिटर रहेछ। ऊ बेनेलीमा मुला साइकलले बाटो झुकेर फेरि फर्केर आउँदैछ। भ्लग चाहिँ डे 2 चाहिँ अन्तिमसम्म हेरिदिनु होला। बबाल बबाल भ्यूहरू छ भन्ने सुनेको छु सन्दकपुरमा। मेरो चाहिँ एउटा सपनै थियो सन्दकपुर आउने। धेरैजना मेरो इलामको मामाहरू थियो पहिलादेखि चिनेको, उहाँहरूले भन्नुभएको थियो क्या बबाल छ ठाउँ भान्जा, एकचोटि घुम्न जाऊ भनेर। र म आइरहेको छु घुम्न। ओभर ओभर चिसो छ नि, आम्मामा कस्तो जाडो क्या, हावा नै कस्तो आएको क्या बा। ग्लोभ्स पनि हाफ मात्रै लिएर आयो फेरि हो, म त कक्रिन थालिसक्यो औँला त अघि नै। आम्मामामा घाम लागे पनि कस्तो जाडो हो आम्मामामा। सब थोक जाओस्, क्लच प्लेट चाहिँ नजाओस् है भगवान्, ओभर तनाव हुन्छ यार क्लच प्लेट गयो भने चाहिँ। माई पोखरी, माई पोखरी रामसार साइट सन्दकपुर इलाम अरे। ल छिटै पुग्छौँ अब। सन्दकपुर भनेको चाहिँ ऊ परको पहाड जस्तो लाग्दैछ, हो कि होइन अहिले थाहा भइहाल्छ, हेरौँ। हात चाहिँ पुरै छिरिरहेको छ। ओ बस्नुपर्छ है अब। यहाँ होइन, अलिक कहाँ एउटा राम्रो ठाउँमा हेरौँ न। धुलै धुलो।
तिमीहरू मलाई गाली गर्।
साथी र म बाइक साटेर कुदाउँदैछु मैले चाहिँ। ए आमा हो, धन्न यहाँनिर ग्राभल भयो भने चाहिँ गर्नु। आम्मा, गाडी आउँदाखेरि त नि कसरी साइड दिन्छ हौ अर्को गाडीले? कतै के भन्छ, दुईजना मान्छे आउँदै हुनुहुन्छ। दाइ, अब सन्दकपुर जाने बाटो यही हो?
एकदमै। कहाँदेखि आउनुभयो?
दमकदेखि आएको हामी। कति टाइम लाग्छ यहाँदेखि अब?
लाग्छ नि भाइ, त्यही।
उयो डाँडा हो?
यो होइन, यता छ कि।
यता त्यो डाँडा पनि पो होइन?
यो डाँडा त यो होइन, यता पर्छ।
हजुर।
यहाँ तपाईँहरूलाई कति लाग्छ भने त्यस्तै 3-4 घन्टा चाहिँ लाग्छ।
यहाँदेखि?
उकालो छ है तर एकदम।
हुन्छ।
अप्ठ्यारो छ बाटो चाहिँ।
एकदम अप्ठ्यारो बाटो छ, एकदम जोगिएर जानुपर्ने हुन्छ।
यहाँबाट एक घन्टा चाहिँ सजिलै छ, त्यसपछि अप्ठ्यारो छ।
ल, धन्यवाद दाइहरूलाई। भ्यू त दामी रहेछ। बाजेको घर यहीँ हो? यो सन्दकपुर कुन हो बाजे?
अन्त त्यहाँ माथि त्यो डाँडा।
उयो डाँडा? त्यही डाँडा हो त? यमराज। कस्तो यार बाटो, आम्मामामा, ऐना ठोकिन्छ भने तनाव, टिप्परले रोकिदिइहाल्यो नि। कस्तो सफा पानी यार। हाम्रो सबैतिर बाटो चाहिँ बनाउनु चाहिँ खोजिरहेको रहेछ, पुल बनाउनु खोजिरहेको रहेछ। बन्छ बिस्तारै, अबको 1 वर्ष 2 वर्ष 3 वर्ष पछाडि घुम्न आउँदाखेरि बबाल हुन्छ यतातिर। घाँस दाउरा गर्नु पनि गाह्रो छ यार पहाडमा, यत्रो भारी लिएर आउनु। कस्तो दामी क्या यो गाउँ, हेर न।
म त साइको परेका गएको ल भनेर भिड।
भ्यू चाहिँ बबाल रहेछ यार, हेर न गाउँ कस्तो दामी देखिएको।
कति राम्रो
बा दामी छ त।
कति राम्रो।
तान्दै तान्दैन,
तान्दैन, एक गियर पनि तान्दैन, हाफ गियर लाग्छ नि तान्दैन, केमा तान्ने? यो बना, यो देखा।
घाम्ने भयो।
होइन।
मेरो बाइक चाहिँ सुतिरहेको छ है गाइज बाटोमा। Welcome to Sandakphu. सब यहाँ त वेस्ट बेङ्गलकै चल्दो रहेछ, कुकुरले पनि खेल्छ। यो बाटो आएको हामी अघि, सक्नुहुन्छ, भ्यूहरू पनि हेर्न सक्नुहुन्छ।
मेरो ड्राइभर चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ, युनिक दाजु।
एक दुईचोटि लडियो पनि, रमाइलो पनि भयो। ठिकै छ।
साथीको खुट्टा पिल्छ्यो भन्थ्यौ।
साथीको खुट्टा नि पिल्सिरहेको छ। बेनेले पनि लड्यो, एफजेड पनि लड्यो, केही छैन। मोटर गाडी चुट्यो धेरै यो अफरोडले गर्दाखेरि उफ्रेर, लडेर चाहिँ होइन है, फेरि उफ्रेरै चुटेको हो। Look at the view, danger छ बा बाटो यार। आम्मामा, टर्निङ न टर्निङ यार, ओभर लाग्यो क्या अब्बा, गाह्रो भयो यार। यो बाटो यस्तो छ अनि आम्मामामामामा, सबैभन्दा माथि क्या अब सबै पाहाडहरू छोडेर हामीले आइसक्यौँ क्या, कहाँ तल तल छ क्या अब पाहाडहरू नै। अहिले आउने बित्तिकै पुरा हुस्से कुदिरहेछ। के छ, एक दुई शब्द राखिदेऊ न, यहाँ आउनु कस्तो भयो तिमीलाई, कस्तो लाग्यो त?
यहाँ हेर्नु, आउँदाखेरि हेलिकप्टर रिजर्भ गरेर आउनु। तपाईँहरूलाई मैले राम्रो सल्लाह दिएको, बरु दुई चार पैसा बढी खर्च हुन्छ, तर बाइकमा चाहिँ बिर्सेर पनि नआउनु।
बाइकमा चाहिँ नआउनु,
र राजु दाई, भुवन, डल्ले, मोटे, को को सबैजना पर्सि तिमीहरू घुमेर आऊ अनि आउने भन्दै थियौ। मक्ख परेर राख, म चाहिँ आउँदिनँ है। नमस्कार।
अहिले भर्खरसम्म देखिँदै थियो, अहिले हरायो, फेरि हट्दैछ, यहाँ देखियो, अलिअलि देखिन थाल्यो। हट्दैछ यताबाट यता। हाम्रो एफजेडको चाहिँ क्लच प्लेटको नै गयो जस्तो लाग्दैछ, तान्नै छोड्यो उकालो। अब यहाँ बसेको बसै गर्दैछौँ, अब के हुन्छ हेरौँ, एकछिन इन्जिन चलाउन दिँदैछौँ।
सन्दकपुर गाउँपालिका बल्ल बल्ल धेरै दुःख कष्टको साथ आइपुग्यौँ।
दार्जिलिङ 58 kilometre, Mane Bhanjyang 31 kilometre, BK Bhanjyang 3 kilometre.
र दार्जिलिङ पनि पुगिँदो रहेछ। सबैभन्दा माथि त यही रहेछ, हेर्न सक्नुहुन्छ। ओभर दुःख गरेर आइपुग्यौँ। बाइक पनि बिग्रियो, बाटोमै राखेर हिँड्दै हिँड्दै आएको। अब कसरी लानुपर्ने त्यो पनि थाहा छैन। सन्दकपुरको बिरालो हेर्न सक्नुहुन्छ कस्तो हुन्छ यो। यहाँको कुकुर पनि अर्कै, बिरालो पनि अर्कै, जाडोले गर्दा हो दाइ। हिउँ हेरौँ है, हिउँ लिएर कसरी जानु भन्ने कुरा हो। हिउँ फेरि यहाँ मात्रै परिरहेछ क्या, ऊ परको डाँडामा नि हिउँ छैन गाई। 3636 मिटरको उचाइमा छौँ हामी सन्दकपुर। जे होस् ठाउँ चाहिँ बबालै रहेछ होइन, रमाइलो छ। अघि हामी आउँदा नि हिउँ परेको थिएन क्या, उहाँ तलसम्म आउँदाखेरि नि हिउँ परेको थिएन। जे होस् ठ्याक्कै यहाँ आएर हामीले खाजा साजा भन्दाखेरि फुरफुर झर्दै थियो बाटोमा आउँदाखेरि। छोडेको कुकुरहरू त दामी रहेछ। ए नचला न है, त्यसलाई नचला। धेर बाक्लो त छैन र पनि जे होस् हिउँ खेल्न पाइयो यो वर्ष। Please do like, share and subscribe the Traffic Rider Vlogs. के त पुरै हिउँ छ बाइकभरि सफले?
बाइकभरि हिउँ भएर टोपीले पुस्दैछु।
कसको टोपी हो यो?
यही दोकानबाट दिनुभएको मलाई चाहिँ।
ओभर पारिदियो यार हिउँले हामीलाई, लास्टै ओभर पारिदियो। ऊ हेर्नु चिप्लेको, फेरि फेरि 360 नै हान्छ अब। यस्तो छ है, यस्तो आइस जमिरहेछ यो नि। आम्मा, जाडो कस्तो छ होला। हिउँमा चाहिँ मैले आजसम्म कुदाएको थिइनँ, ओभर चिप्लिँदो रहेछ। त्यो उमाथि देखेको डाँडादेखि उयो देखेको डाँडादेखि हामीलाई हिजो लगभग लगभग 5 घन्टा लाग्यो ठ्याक्कै यहाँसम्म आउनु। अब यहाँदेखि तल झर्नु कति टाइम लाग्छ थाहा छैन।
यताबाट हिउँ परेपछि जाउँ न भन्दै थियो।
फेरि धेरै
माथि ऊ हिजो हामी आएको।
म चाहिँ नेपाली ट्राभलर, मिसन नेपाल 77 डिस्ट्रिक्ट्स छिटै नै भ्याउने कोसिस गर्दछु। अहिलेसम्म मैले लगभग 33वटा टिला भ्याइसकेँ।
भेट भयो, खुसी लाग्यो।
उहाँ ब्रोसँग भेट भयो, खुसी लाग्यो। उहाँको अलिक बाइकको हालत चाहिँ अलिक
क्लचै गयो नि हेर्नु नि, तनाव छ। मलाई दाइले हेल्प गरिदिँदै हुनुहुन्छ। यस्तो चिप्लिन्छ यो नि, आइस छ पुरै। आम्मामामा, दाइलाई धेरै धेरै धन्यवाद।
सब छ, एउटाको क्लच प्लेट, एउटाको ब्रेक छैन, स्टार्ट हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। पुरै हिउँले तनाव भयो। जानुपर्ने चाहिँ यहाँ हो, त्यहाँ झन् धेरै हिउँ छ। यहाँ निस्किँदै जानुपर्ने हो, तर जानुपर्ने त हामी अहिले हामी जाने चाहिँ यो डाँडामा, यो डाँडाको बजार निस्केर यहाँदेखि चाहिँ हिउँ छैन भन्दै हुनुहुन्छ।
माया लाग्दैन मेरो।
आफ्नोलाई चाहिँ कसले माया गरोस्, ठेल्दा ठेल्दा हेत्तेरी आफ्नो बाइक ठेल्दा ठेल्दा गु निस्किसक्यो, तेरो कसरी ठेल्नु मैले?
ल 250 भन त माया साला।
बाइकको टायर पनि पड्क्यो, हरेक कुराले धोका दियो। यस्तो अभर त म कहिले परेको थिइनँ यार, कहिले परेको थिइनँ यस्तो अभर त। क्लच प्लेट गयो, ट्युब फुटे, टायर पड्क्यो।
म त टायरै फेर्नुपर्छ अब तिम्रो।
अनि के गर्नु त टायर नफेरी? यस्तो पीडा चाहिँ कसैलाई नहोस्। कालपोखरी दार्जिलिङ 52 किलोमिटर। उहाँ हेरौँ न, अब पोखरीमा पुरै आइस भइरहेछ क्या, आइस जमिरहेछ। फेरि लडो एउटा,
आइज आइज आइज। अनि
फेरि छिरो हो, कति छिर्छ यार।
गाडीको ओभर चिप्लिन्छ चक्का।
डराएर हो क्या पागल। उदेखि इलामसम्म म बाइक लिएर जाँदैछु। कस्तो भयो त सन्दकपुरको राइड भनिदेऊ सफल?
नेभर कम यार।
सन्दकपुरदेखि बाइक खेलेर आउनु चाहिँ ओभर गरम हुँदो रहेछ है गाइस।
आउनु आउनु ब्राङ गरेर म त के भएछ भने एक्सिडेन्ट भयो नि हौ, कस्तो खतम हो। यहाँ आउनु, यहाँ नि केही भएन, क्लास हेर्नु कामै दिँदैन।
सबै गएछ यार,
ब्याक
देख्यो भाइ?
ब्रेकै लागेन भन्नु क्या यसले, मैले सुने क्या त्यो चाहिँ।
र त नि आउनु आउनु।
यहाँबाट झरेको बाइक सिधै तल झऱ्यो, सिधै यहाँदेखि झरेको उहाँ तल।
होइन भाइहरू, त्यो भाइहरू अहिले भर्खर गयो। अनि
त्यहाँबाट त्यस्तो दुःख गरेर अम्बी त्यस्तो दुःख गरेर ल्याएको, अनि यहाँ आएपछि चाहिँ त्यस्तो हुनु त्यो त हदै हो नि त।
सही हो। ए बब्बालै खर्च निस्किँदो रहेछ बाइकमा पनि।
कम्तीमा
यो बाइक त के हुँदैन कि मान्छे ठिक भयो भने भइहाल्यो नि।
30 देखि 40 हजार लाग्छै लाग्छ भाइ, कि धेर पनि लाग्छ है। आम्मामा, यहाँबाट हेर है, भुइँ जमिनै फुटाएर गएछ भुइँ। अनि
रुख पनि यस्तो भएछ, उफ तल झन्न थोरै मात्रै ठाउँ नि हो बाँचेको नि।
यस्तो भएछ।
यो ढुङ्गा नि सँगै लडेको हो?
होइन नि, ढुङ्गा त त्यहीँ थियो।
है दिन दशा डर हो क्या।
धन्न नि भाइ हामी है, म त धन्न हामी सुतेको थिएन र मात्रै नि।
त्यही त।
अहिले चाहिँ बाइक पिकअपमा हालेर हिँड्न लागेको। अब लास्टै एक्सिडेन्ट हुँदो रहेछ।
इन्द्र झोल्दै विनोद दाइ जस्तो हिँड्यो।
Bike. Do like, share and subscribe the Traffic Rider Vlogs.